दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज चर्चा गर्नुपर्ने धेरै विषय छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष चर्चित अर्थविद स्वर्णिम वाग्लेले एउटा राष्ट्रवादलाई नयाँ ढङ्गले व्याख्या गरेका छन्। उनले भनेका छन्, कच्चा राष्ट्रवादको प्रदर्शन नगरौँ। राष्ट्रवादमा यो नयाँ शब्द हो। अहिलेसम्म मण्डले राष्ट्रवाद, चरम राष्ट्रवाद, उग्र राष्ट्रवाद, राष्ट्रवादका विरोधीहरूले अथवा देशभक्ति आन्दोलनका विरोधीहरूले राष्ट्रवादलाई विभिन्न जामा लगाएर व्याख्या गर्ने गर्दछन्। खास गरेर राष्ट्रवादीहरूलाई, देशभक्तहरूलाई अपमानित गर्ने शब्दका रूपमा राष्ट्रवादका अगाडि केही न केही शब्द झुन्ड्याउने गरिन्छ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेले बोलिदिनुभयो र नेसनलिजम अथवा कच्चा राष्ट्रवाद। उहाँले एउटा मन्तव्यको दौरानमा बोल्नु भएको छ। यो विषय एउटा चर्चाको विषय रहनेछ मेरो लागि। र साथै उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट शालीन महिलाको रूपमा चित्रण गरिएकी इन्दिरा राणा, जसको कामले सर्वाधिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आलोचित बन्न पुगेको छ, उसको निष्ठामाथि प्रश्न उठ्न पुगेको छ। स्वयं इन्दिरा राणामाथि नै गम्भीर प्रश्न उठेको छ। उनलाई नेपाली काङ्ग्रेसकी नेत्री अथवा शेरबहादुर देउवाकी पत्नी हुँदै गरेर अहिले परराष्ट्र मन्त्रीको जिम्मेवारी समेत सम्हाल्न आइपुगेकी आरजु राणासँग पनि तुलना गर्न थालिएको छ। यो विषयमा पनि मैले चर्चा गर्नेछु। त्यसै गरेर आजको मेरो अर्को विषय हुनेछ काठमाडौँ महानगरपालिकाका मेयर बालेनले थालेको फुटपाथ विस्तार अभियान र त्यसमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका नगर सभासदहरूबाट थालिएको विरोधको कार्यशैली। यी तीनवटा विषयका अतिरिक्त मसँग सबैभन्दा जल्दो बल्दो विषय रहनेछ भोलि साउन 6 गते नयाँ नियुक्त हुनुभएका प्रधानमन्त्री केपी ओलीले संसदको रोस्ट्रमबाट विश्वासको मत लिँदै गर्ने प्रतिबद्धता र सर्वोच्च अदालतमा केपी ओलीको नियुक्ति असंवैधानिक छ भनेर राष्ट्रपति र नवनियुक्त प्रधानमन्त्री केपी ओली शर्मालाई समेत अभियुक्त बनाएर दायर गरिएको रिटको सवालमा गम्भीर बहस सुरु हुँदैछ। यी चारवटा विषयहरूलाई मैले आज छलफलको विषय बनाएको छु। विस्तारपूर्वक छलफल गर्ने क्रममा यी चारवटा विषयहरूलाई मैले धेरै लामो गन्थनको रूपमा लान सक्ने अवस्था छैन। त्यसकारण सबै विषयलाई मैले छोटकरीमा विश्लेषण गर्ने अनुमति चाहन्छु। सबभन्दा पहिले हामी स्वर्णिम वाग्लेको र नेसनलिजम बारेमा विश्लेषण गर्नुपर्ने आवश्यकता छ। स्वर्णिम वाग्लेलाई राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीको जिम्मेवारी समेत सम्हालेका मुकुल ढकालले एउटा गम्भीर आरोप लगाइदिनु भयो। त्यो आरोप भनेको उहाँले भारतीय राजदूतसँग बसेर नेपाललाई भुटानी मोडेलमा लैजान हामी सहयोग पुर्याउन सक्छौँ भन्ने खालको अभिव्यक्ति दिनुभएपछि उहाँप्रति म त्यही बेलादेखि नकारात्मक बन्न पुगेँ र यस्तो राष्ट्रघाती व्यक्तिसँग कसरी एउटै पार्टीमा काम गर्न सकिन्छ भन्ने प्रश्न ममा गम्भीर रूपमा उठ्यो भन्ने कुरा मुकुल ढकालले उठाउनु भएको छ। यो मुकुल ढकालको आरोपको खण्डन गर्दै पत्रकारहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति अथवा सांसद स्वर्णिम वाग्लेले सडकमा गजडीहरूले के भन्छन् ती गजडीहरूको बारेमा खण्डन गर्दै जाने मलाई फुर्सद छैन। यतासम्म त उहाँको भनाइ ठिकै पनि मान्न सकिन्छ, किनभने उहाँमाथि महामन्त्रीको जिम्मेवारी सम्हालेको मुकुल ढकालजीले पार्टीभित्र प्रश्न नउठाएर सार्वजनिक रूपमा र उहाँलाई पार्टीबाट कारवाही गरिएको अवस्थामा आफूमाथि कारवाही किन गरियो भन्ने प्रश्न उठाउन सक्ने उहाँसँग नैतिक साहस नभएको अवस्थामा उहाँले स्वर्णिम वाग्लेमाथि उठाउनु भएको प्रश्न त्यति गम्भीर मानिएको थिएन। तर स्वर्णिम वाग्लेले एउटा भाषण गर्ने क्रममा निकै गम्भीर विषयमा आफ्नो अभिव्यक्ति छताछुल्ल पारिदिनु भयो। उहाँले सबभन्दा ठुलो गम्भीर कुरा त के बोल्नु भएको छ भने यो सार्क क्षेत्रका मुलुकहरूको अथवा ठुला मुलुकहरूको अथवा सम्पन्न मुलुकहरूको स्वार्थ के छ, उनीहरूको चाहना के छ भन्ने कुरामा हामी जस्ता साना मुलुकहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। त्यस्ता विषयमा कच्चा राष्ट्रवाद आकर्षित हुनु हुँदैन भन्ने कुरा बोल्नु भएको छ। ठुला मुलुक र साना मुलुकको रूपमा विभेद गरिनुपर्ने कुनै आवश्यकता हो र? स्वर्णिम वाग्ले जस्तो बौद्धिक व्यक्तित्वले बोल्नु यो कति स्वाभाविक बन्न जान्छ। सबभन्दा पहिले त कच्चा राष्ट्रवाद वा पक्का राष्ट्रवाद, यो पक्का र कच्चा राष्ट्रवादको रूपमा उहाँले कस्तो खालको राष्ट्रवादको विश्लेषण गर्न खोज्नु भएको हो र पक्का राष्ट्रवादले हस्तक्षेपकारी मुलुकहरूको हस्तक्षेपलाई अथवा हस्तक्षेपकारी मुलुकहरूको स्वार्थलाई ध्यान दिनुपर्ने, आर्थिक अवस्था कमजोर भएका मुलुकहरूले, सानो भूगोल भएका मुलुकहरूले र थोरै जनसङ्ख्या भएका मुलुकहरूले धेरै जनसङ्ख्या भएका, ठुलो भूभाग ओगटेका र अलिकति आर्थिक रूपमा सम्पन्न पनि भएका मुलुकहरूको स्वार्थलाई ध्यान दिनुपर्ने हो कि कमजोर मुलुकको, सानो मुलुकको, सानो भूगोल र सानो जनसङ्ख्या भएको मुलुकको स्वार्थप्रति, उसको चाहनाप्रति, उसको राष्ट्रिय संवेदनशीलताप्रति ठुलो भनिएका मुलुकहरूले ध्यान दिनुपर्ने हो? कसले को प्रति ध्यान दिनुपर्ने हो? यो राष्ट्रवादी चिन्तनका साथ अभिव्यक्ति दिने हो भने स्वर्णिम वाग्लेजीको भनाइअनुसार स्पष्ट रूपमा भन्न सकिन्छ, साना मुलुकहरूको, सानो भूभाग रहेको मुलुकको, सानो जनसङ्ख्या रहेको मुलुकको र कमजोर आर्थिक अवस्था भएका मुलुकप्रति निश्चित रूपमा सम्पन्न मुलुकहरूले, ठुलो मुलुकहरूले सहयोगी भावना राख्नु पर्दछ। उदाहरणको लागि हाम्रो दुईतिर उत्तर र दक्षिणतर्फ चीन र भारत ठुला ठुला देशहरू अवस्थित छन्। विकासको गतिमा अगाडि बढेका, ठुलो भूभाग ओगटेका, निकै ठुलो जनसङ्ख्याको हैसियत बनाएका यी दुईवटा मुलुकहरूको बीचमा हामी यति सानो मुलुक छौँ। हाम्रो राष्ट्रिय स्वाधीनता यी दुई मुलुकहरूको स्वार्थको कारणले गर्दा कमजोर बन्न गइरहेको छ। हाम्रो आर्थिक अवस्था यी दुई मुलुकहरूको स्वार्थको कारणले गर्दा कमजोर बन्न गइरहेको, हाम्रो परनिर्भरता यी दुई मुलुकहरूको स्वार्थको कारणले गर्दा बाध्यता बन्न पुगेको छ। यो अवस्थामा हामी कस्तो हुनुपर्ने हो? हामी कच्चा राष्ट्रवादी अथवा पक्का राष्ट्रवादीको व्याख्या कसरी गर्ने? पक्का र कच्चा राष्ट्रवादको विश्लेषण कसरी गर्ने? हाम्रो देशको राष्ट्रियताप्रति गम्भीर बन्नु कच्चा राष्ट्रवाद हो। छिमेकी राष्ट्रहरू नेपालको राष्ट्रियताप्रति गम्भीर बन, यो कच्चा राष्ट्रवाद हो। छिमेकी देशहरू हाम्रो देशको भूभाग अतिक्रमण नगर, यो कच्चा राष्ट्रवाद हो। छिमेकी देशहरू हाम्रो नदी नालालाई अतिक्रमण नगर, गिद्धे नजर नलगाऊ, यो कच्चा राष्ट्रवाद हो। छिमेकी देशहरू हामीलाई आत्मनिर्भर बन्न देऊ, हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित हुन देऊ, सक्छौ सहयोग गर, सक्दैनौ अवरोध नगर, यो कच्चा राष्ट्रवादको चिन्तन हो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष स्वर्णिम वाग्लेजीको अभिव्यक्तिलाई मध्यनजर गर्ने हो भने उहाँले भनेअनुसार मैले व्यक्त गरेका प्रसङ्गहरू कच्चा राष्ट्रवादीहरूले बोल्ने गर्दछन्। भनियोस्, यदि मैले बोलेका शब्दहरूले यदि कच्चा राष्ट्रवादको प्रतिनिधित्व गर्छ भने स्वर्णिम वाग्लेजीलाई नितान्त कच्चा राष्ट्रवाद नै हाम्रो लागि ठिक छ भनेर जवाब दिनुपर्ने अवस्था हुन्छ। जहाँसम्म मुकुल ढकालले उठाएको प्रश्नको जवाफ उसले स्वर्णिमजीले गजडी अभिव्यक्ति, गजडी राष्ट्रवाद, सडकमा हिँड्ने गजडी भनेर जो सम्बोधन गर्नुभयो, त्योभन्दा गम्भीर प्रश्न उहाँ आफैले गरेको भाषणको जवाफ उहाँले दिन सक्नुपर्छ। यो स्वर्णिम वाग्लेजीको सन्दर्भमा यहीँनिर म बिट मार्न अनुमति चाहन्छु। यसपछि प्रतिनिधि सभाका उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीकै नेत्री इन्दिरा राणाले केही 5 जना व्यक्तिहरूलाई, युवाहरूलाई अमेरिका पुर्याउनको निम्ति जुन भूमिका खेल्नुभयो, भिसा आवेदनको निम्ति सहजीकरण गर्न भनेर मैले अमेरिकी दूतावासलाई पत्राचार गरेकी हुँ भन्ने स्वीकार गर्नुभयो र ती युवाहरूले केही रकम इन्दिरा राणा उपसभामुखज्यूलाई दिने प्रतिबद्धता व्यक्त गरेर अमेरिका पुर्याउने खेल एक किसिमबाट वैदेशिक रोजगारीको व्यवसाय जस्तो देखिने गरिकन लेनदेनका गतिविधि भएका रहेछन् भन्ने कुरा बाहिर आइपुग्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीकै निम्ति, राष्ट्रिय स्वतन्त्र पार्टीले अपनाएको राष्ट्रिय स्वाधीनताको नीति विपरीतको काम भयो कि भएन? यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले, खास गरेर त्यस पार्टीका सभापति रवि लामिछानेले गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। निकै जटिल मोड लिइसकेको छ यसले। यसलाई अझ नेपाली काङ्ग्रेसकी नेत्री अथवा परराष्ट्र मन्त्रीको जिम्मेवारीमा अहिले पुगेकी नक्कली भुटानी शरणार्थी प्रकरणमा सर्वाधिक चर्चाको शिखरमा पुगेकी आरजु राणासँग तुलना गर्न सकिन्छ। आरजु राणाले गरेको काम र इन्दिरा राणाले गरेको काममा के भिन्नता छ? दुवैले नेपाली नागरिकहरूलाई अमेरिका उडाउनको लागि गरेका कुकर्महरूसँग जोडिएका छन्। दुवैजनाले रकम लेनदेनलाई विशेष आधार बनाएर नेपाली युवाहरूलाई अमेरिका उडाउने दुवै महिलाहरूले गरेको कार्य निश्चित रूपमा निन्दनीय छ, घृणायोग्य छ। नेपाली काङ्ग्रेसले पुरस्कृत गरेको छ आरजु राणालाई। राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ने हो? पुरस्कृत गर्ने हो कि दण्डित गर्ने हो? अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवारीमा, उसको काँधमा निकै गरुङ्गो जिम्मेवारी आइपुगेको छ। यसमा उनीहरूले के गर्ने हुन्, यो प्रतीक्षाको विषय छ। दर्शकवृन्द, मैले धेरै पहिलेदेखि चर्चा गर्दै गरेको एउटा अर्को प्रसङ्ग छ काठमाडौँ महानगरपालिकाका मेयर बालेनको सन्दर्भ। बालेनको विकासे सोच, विकास चिन्तन निकै आकर्षक छ। काठमाडौँ महानगरलाई कसरी सुन्दर सहर बनाउने, काठमाडौँ महानगरका बासिन्दाहरूलाई कसरी सुन्दर सहरका बासिन्दाको रूपमा रूपान्तरित गर्ने भन्ने बारेमा उहाँले विशेष योजनाहरू बनाइरहनु भएको छ भन्ने कुरा उहाँ स्वयंले चुनाव प्रचारको दौरानमा पनि मिडिया फेस गर्ने क्रममा बोल्ने गर्नुभएको थियो। चुनाव जितेर आइसकेपछि पनि उहाँको कार्यकाल 2 वर्ष बितिसक्यो। 2 वर्ष बितिसक्दाखेरि उहाँले जो आफ्ना क्रियाकलापहरू देखाइरहनु भएको छ, उहाँको क्रियाकलापले निसन्देह काठमाडौँ महानगरलाई अहिलेसम्मका मेयरहरूले देखाउन नसकेको उत्सुकता उहाँले देखाइरहनु भएको छ। पुरानो सहर हो, पुरानो सहरमा गाडी गुड्न सक्ने अवस्था छैन। गाडी गुडाउनको निम्ति सहर विस्तारको अभियानलाई निरन्तरता दिनुपर्छ, जसको निम्ति आउटर रिङ रोडको परिकल्पना धेरै पहिलेदेखि गरिएको हो। हाम्रो पुरानै रिङ रोडको पनि अहिले विस्तार अभियान पुरा हुन सकेको छैन। यसको विस्तार अभियानप्रति पनि बालेनको आक्रोश व्यक्त भइरहेको छ, किनभने काठमाडौँ महानगरपालिकाले रिङ रोड विस्तार अभियानमा आफ्नो चासो जतिसुकै देखाए पनि त्यसमा काठमाडौँ महानगरपालिकाको केही लाग्दैन। सङ्घीय सरकार अन्तर्गतको मन्त्रालयहरूको जिम्मेवारीमा रहेको विषय हो। सडक मन्त्रालय, यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय, विभिन्न मन्त्रालयहरूको जिम्मेवारीमा रहेको काम पर्छ यो। त्यसकारण उहाँले गर्न पाउनुहुन्न। सहरभित्रका सडकहरूलाई व्यवस्थित गर्नको निम्ति, फुटपाथहरू चौडा गराउनको निम्ति, सडकभित्रको पार्किङ एरियालाई व्यवस्थित गर्नको निम्ति काठमाडौँ महानगरपालिकाले सोच बनाउन सक्छ, योजना बनाउन सक्छ। त्यसको निम्ति स्थानीय तह सम्बन्धी ऐनहरू बनेका छन्, नियमावलीहरू बनेका छन्, त्यसले स्थानीय तहलाई अधिकार प्रदान गरेको छ। तर त्यसरी अधिकार प्रयोग गर्ने क्रममा काठमाडौँ महानगरपालिकालाई सङ्घीय सरकारकै तर्फबाट अवरोध गरियो। न्यू रोड क्षेत्रभित्र फुटपाथ विस्तार अभियान, खास गरेर न्यू रोड क्षेत्रभित्र गाडी गुड्नेहरूको सङ्ख्याभन्दा फुटपाथ पैदल यात्रीहरूको सङ्ख्या अत्यधिक हुन्छ भन्ने कुरा सबैले बुझेको कुरा हो। त्यसकारण पनि साँघुरो फुटपाथलाई फराकिलो बनाउन आवश्यक छ। त्यसैलाई मध्यनजर गरेर मेयर बालेनले योजना बनाउनु भयो र फुटपाथलाई विस्तार गर्ने र गाडी गुड्ने सडकलाई 2 लेनमा मात्र सीमित गर्ने उहाँको योजनाले अत्यधिक रूपमा फुटपाथ हिँड्ने पैदल यात्रीहरूको निम्ति यो विशेष आकर्षक योजना थियो, सुखद योजना थियो। काठमाडौँ महानगरवासीहरूले यसको प्रशंसा गरिरहेका थिए। तर केही राजनीतिक स्वार्थमा आकर्षित भएका व्यक्तिहरू, खास गरी नेकपा एमालेका नगर सभासदहरू, वडाध्यक्षहरू र नेपाली काङ्ग्रेसका तर्फबाट जिम्मेवारीमा आएका नगर सभासदहरू, वडाध्यक्षहरूको तर्फबाट यसको व्यापक विरोध गरियो। किन विरोध गरियो त्यसमा कुनै तर्क छैन। विरोध भइसकेपछि उच्च अदालतमा पुग्यो रिट। उच्च अदालतले काठमाडौँ महानगरपालिकालाई फुटपाथ विस्तार गर्न अनुमति प्रदान गर्यो। उच्च अदालतले अनुमति प्रदान गरिसकेपछि महानगरको तर्फबाट काम अगाडि बढाउँदै गर्दा त्यहाँ चर्को राजनीतिक गतिविधि देखियो। राजनीतिक दलका छाता ओढेका जनप्रतिनिधिहरूले अत्यन्त नाङ्गो रूपमा काठमाडौँ महानगरपालिकाले गर्न थालेको बहुसंख्यक पैदल यात्रीहरूको सुविधाको निम्ति गर्न खोजिएको कामलाई अवरोध गर्ने काम गरे। यसले गर्दा काठमाडौँवासीहरूमा आक्रोश पैदा हुनु स्वाभाविक हो। न्यु रोड क्षेत्रमा एक किसिमको भिडन्तको अवस्था विकसित भएको छ, तर सरकार रमिते बनिरहेको छ। यो नयाँ सरकार आइपुगेको छ। अहिले नयाँ सरकारले के के काम गरिरहेको छ? काठमाडौँ महानगरपालिकाका मेयरले गरिरहेको काम बहुसंख्यक पैदल यात्री जनताको सुविधाको निम्ति थियो। यसमा सहजीकरण गर्नुपर्ने सङ्घीय सरकारले हो कि होइन? नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ अहिले। यो सरकारले सहजीकरण गर्नुपर्ने ठाउँमा अवरोध सिर्जना गर्ने काम गरिरहेको छ र त्यहाँ भिडन्तको वातावरण विकास भइरहेको छ। एकातिर भनेपछि अहिले सङ्घीय सरकारले विद्युत प्राधिकरणका विद्युत उपयोगकर्ता उद्यमीहरूले विद्युत प्राधिकरणलाई बुझाउनु पर्ने महसुल नबुझाएर ठगी गरिरहेका छन्। 8.25 अर्ब रुपियाँ उनीहरूले महसुल बुझाउनु पर्ने बक्यौता भइसकेको कुरा विद्युत प्राधिकरणले सार्वजनिक गरेको छ। त्यो विद्युत प्राधिकरणले सङ्कलन गर्नुपर्ने देशको राजस्व विद्युत प्रयोग गरे बापतमा बुझाउनु पर्ने महसुल, धनाढ्य उद्योगपतिहरूले बुझाउनु पर्ने महसुल, जनतालाई उत्पादित वस्तु बिक्री गरेर मुनाफा आर्जन गरिसकेका उद्योगपतिहरूले महसुल बुझाउन समेत पर्दैन, महसुल नबुझाउ भनेर उनीहरूको निम्ति सरकार लचक बनिरहेको छ, लचकता देखाइरहेको छ। यसले आम नेपाली जनताप्रति नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको गठबन्धन सरकारले गम्भीरता देखाएको छ अथवा बिचौलियाहरूप्रति, लुटेरा व्यापारीहरूप्रति, महसुल ठग्ने व्यापारीहरूप्रति, कर ठग्ने व्यापारीहरूप्रति, भ्रष्टाचारीहरूप्रति, तस्करहरूप्रति सरकार संरक्षकको भूमिकामा प्रस्तुत हुन खोजिरहेको छ। यही बालेनको विकास अभियानलाई अवरोध गर्ने र विशेष भूमिकामा महसुल बुझाउनतर्फ नलाग्ने, कर बुझाउनतर्फ नलाग्ने, भ्रष्टाचारमा लिप्त हुने, जनतालाई लुट्ने यस्ता खालका प्रवृत्तिहरूलाई प्रोत्साहन गर्ने गतिविधि भएबाट पनि अहिलेको सरकारको गन्तव्य कता हो भन्ने कुरा स्पष्ट भइरहेको छ। यसबीच भोलि साउन 6 गते यही सरकारका प्रधानमन्त्री केपी ओलीले विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। संसदको अङ्कगणित यस्तो बनिदिएको छ कि प्रधानमन्त्री केपी ओलीले 2/3 बहुमत प्राप्त गर्ने अवस्था विकसित भएको छ। उहाँले यो वातावरण बनाइसक्नु भएको छ। यस्तो जनविरोधी काम गर्ने प्रधानमन्त्रीको नेतृत्वको सरकार, यस्तो लुटेराहरूको स्वार्थमा मात्रै काम गर्न खोज्ने केपी ओली नेतृत्वको सरकार, काठमाडौँ महानगरपालिकाले गर्न खोजेको विकासलाई अवरोध गर्न खोज्ने केपी ओली नेतृत्वको सरकार, जुन सरकारले विश्वासको मत नपाउनु पर्ने हो, त्यो सरकारले संसदबाट अङ्कगणितको हिसाबमा 2/3 बहुमत पाउँदैछ। तर सर्वोच्च अदालतमा असंवैधानिक नियुक्ति भयो। संविधानको धारा 76 ले प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी व्यवस्था गरेको छ। प्रधानमन्त्रीको नियुक्ति सम्बन्धी गरिएको व्यवस्था अनुसार धारा 76 को उपधारा 2 र 3 विवादित बनिरहेको छ। स्वयं यिनै केपी ओलीले अब उपधारा 2 आकर्षित हुन सक्दैन, कोही पनि उपधारा 2 बमोजिम प्रधानमन्त्री बन्ने अवस्था छैन भनेर आफैले भाषण गर्नुभएको थियो। तर उहाँले आफै भाषण गरेको कुराको खण्डन गर्दै व्यवहारमा बोलीमा उहाँले बोलेको कुरा, उहाँले भाषण गरेको कुरा त भिडियोमा रेकर्डेड छ। त्यो भोलि सर्वोच्च अदालतमा न्यायाधीशहरूका अगाडि बहसको क्रममा उपस्थित हुने कानुन व्यवसायीहरूले समेत न्यायाधीशका अगाडि केपी ओलीले गरेको त्यो भाषणलाई नै बजाएर न्यायाधीशहरूसँग बहसको प्रारम्भ गर्ने प्रतिबद्धता समेत सार्वजनिक गरिसकेको अवस्था छ। यो अवस्थाबीच असंवैधानिक तरिकाले संविधान विपरीत राष्ट्रपतिले निवेदन आह्वान गर्नुभयो, संविधान विपरीत केपी ओलीले प्रधानमन्त्रीको निम्ति निवेदन गर्नुभयो, संविधान विपरीत राष्ट्रपतिले केपी ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो। त्यस लगत्तै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ कि यो असंवैधानिक तरिकाले नियुक्त गरिएको प्रधानमन्त्रीलाई बर्खास्त गरियोस् र संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकार गठन गरियोस्।
भनेर अधिवक्ताहरूको लामबन्दी सर्वोच्च अदालतमा भएको छ। संविधान विपरीतको क्रियाकलापबाट यो अहिलेको सरकारको नेतृत्व बनिरहेको छ। तर यो सरकारले विकासलाई अवरोध गरिरहेको छ, बिचौलियाहरूलाई संरक्षण गरिरहेको छ, लुटेराहरूलाई संरक्षण गरिरहेको छ, कर ठग्नेहरूलाई संरक्षण गरिरहेको छ, मानव तस्करहरूलाई संरक्षण गरिरहेको छ। देश कता जाँदैछ? यो अवस्थाले चरित्र चित्रण गरिरहेको छ। राजनीतिक दलका नेताहरू सच्चिने प्रयास गर, देश त बर्बाद हुन थाल्यो, नेताहरूकै कारणले देश बर्बाद हुन गइरहेको छ। यो बर्बाद हुन गइरहेको देशलाई बचाउने पनि नेताहरूले नै हो। नेताहरूले सद्बुद्धि देखाऊ, बुद्धिको बिर्को छिटै खोल। हस्, नमस्कार, म निमकान्त पाण्डे।